महिलालाई चाहिँ के भनिन्थ्यो भन्दा सन्यास लिएपछि बिहाबारी नगर्ने भने हो। केटा मान्छे भए ब्रह्मचारी भन्थे भने केटी भनेपछि ब्रह्मवादिनी हुन्छ साथीहरू। ब्रह्मवादिनी, यसको एन्सर के हो? ब्रह्मवादिनी। केटी भएर वादिनी भन्छन्। अब बाँदरनी होइन, वादिनी भनेको। त्यसरी सम्झिनु न। केटो भए ब्रह्मचारी भन्ने, केटी भए ब्रह्मवादिनी भन्ने भनेको। ल सम्झिने, ल बाँदरनी भनेर सम्झिने होइन। ल त्यो त्यसरी सम्झिने, वादिनी भनेर सम्झिने है, ब्रह्मवादिनी। अब अर्को भयो भने यदि बिहाबारी गरे भए के हुन्थ्यो? वधु हुन्थ्यो के, होइन? के हुन्थ्यो? वधु हुन्थ्यो। कुरो भन्नु नि, सधो वधु हुन्थ्यो। वधु भनेपछि त बिहाबारी गरेपछि त वधु भनेको त बेहुली हो। यसरी वधु भनेर सम्झिनु पर्यो। सधो वधु भनेपछि बिहाबारी गर्ने, घरजम गर्नेलाई सधो वधु भन्ने। सधो वधु भन्यो भने चाहिँ त्यो घरजम गर्नेलाई चाहिँ सधो वधु भनेर भनिन्थ्यो। घर जमा गर्नेलाई चाहिँ के भन्ने? सधो वधु भन्ने। वधु भनेको चाहिँ वर वधु, वर भनेको बेहुलो, वधु भनेको बेहुली। बेहुली भनेपछि त घर जम गर्ने, बच्चा बच्ची जन्म्याउने भने घरमा बस्ने भनेको है। त्यस्तोलाई घर जम गर्ने, सन्यास लिने। सन्यास लिने भनेको बिहे नगरिकन हिँड्ने है। ल अब लिच्छवी कालमा शिक्षा हेर्ने निकाय कुन चाहिँ हो भन्यो। लिच्छवी कालमा शिक्षा हेर्ने निकाय कुन चाहिँ हो त जिन्दगानी? लिच्छवी कालमा शिक्षा हेर्ने निकाय चाहिँ के हो त? अग्रहार। अग्रहार हो। हार त हार, अगाडिको हार, अग्रहार। हार नमान अगाडि बढ भनेको। शिक्षाले के गर्छ? अगाडि बढाउँछ। त्यसैले अग्रहार सम्झिनु है, अग्रहार। नेपालमा छात्रवृत्तिको सुरुवात गर्ने को हो भन्दा पृथ्वीनारायण शाहलाई के गर्नु परेको थियो भने बाहिरबाट हतियार ल्याउनु परेको थियो होइन, हतियार ल्याउनु परेको थियो। त्यसैले हतियार ल्याउनका लागि चाहिँ को पठाउने त भन्दा विद्यार्थी पठाउने, सजिलो बनाउनका लागि भनेर विद्यार्थी पढ्न पठाए होइन। ती विद्यार्थी पढ्न पठाएका के का लागि त भन्दा हतियार, गोली गट्ठा खुकुरी ल्याएर ड्याङका ड्याङ मान्छे काटेर उनलाई त के गर्नु थियो, राज्य जम्मा गर्नु परेको थियो, धेरै जोड्नु परेको थियो जमिन होइन। त्यसैले त्यो कसलाई हो थाहा छ? यो पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहलाई चाहिँ छात्रवृत्तिको सुरुवात गर्ने मान्छे भनेर भन्छ पृथ्वीनारायण शाह। सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने को हो भन्यो भने पृथ्वीनारायण शाह भनेर हामीले याद गर्छौँ। शिक्षाको उपेक्षाको काल, उपेक्षा भनेको व्यवस्था, इग्नोर के, इग्नोर भनेको के हो होइन? सद्धो वधु, त्यही हो कुरो, सद्धो वधु, सदैव वधु। इग्नोर भनेको व्यवस्था गर्ने, वास्ता नगर्ने, शिक्षालाई हेर्दै नहेर्ने भनेको होइन, त्यही हो इग्नोर भनेको, व्यवस्था गर्ने भनेको। त्यो उपेक्षाको काल चाहिँ कुनलाई चिनिन्छ त भन्दा यही शाहकालीन पिरियडलाई उपेक्षाको काल भनेर भन्छौँ जिन्दगानीमा। 1825देखि 1903सम्मको अवधि, 1825देखि 1903सम्मको यो बिचको अवधि होइन, यो बिचको अवधि चाहिँ के हो त जिन्दगानीमा? उपेक्षाको काल हो। धर्मबाट शिक्षालाई अलग गराउने को हो भन्यो भने यो चाहिँ नरसिंह गर्ने, सिद्धि नरसिंह सकाउने भनेर भन्नु पर्यो। त्यसैले सिद्धि नरसिंह मल्ल भन्नु पर्यो। शिक्षाको परिचय भन्नु न सर भन्नुभएको छ, त्यो पनि आइहाल्छ, त्यो टपिक पनि आउँछ। अब सबैलाई एउटै टपिक मन पर्दैन। सिद्धि नरसिंह मल्ल। ल जिन्दगानीमा सिद्ध्याउने भनेर सम्झिनु, सिद्ध्याउने सिद्धि नरसिंह मल्ल, नरसिंह नरसिंह संहार गर्ने भनेर सम्झिनु होला साथीहरूले। ल अब 1903 है, 1825देखि 1903सम्मको अवधि जिन्दगानीमा। अब नेपालको शैक्षिक इतिहासलाई कसरी विभाजन गरिन्छ? शिक्षाको दशौँ संशोधन पढाइदिनु पर्यो भनेर त होम दाजुलाई भनिदिएको छु मैले। सबै ठेकै उहाँको छ क्या, होम दाजुको। एउटाको ठेक्का अर्काले मिच्यो भने मार्दैन, जाहिर जान्न गइहाल्छ नि। उनको काम मैले गरेँ भने मारिहाल्छन्, दाजुले फेरि मार्छन्। त्यही भएर दाजुलाई त्यसको ठेक्का छ, होम दाजुलाई है त।
सिकाइ सिद्धान्त फेरि भइहाल्छ, don't worry. ए सिकाइ सिद्धान्त 20 चोटि भइसक्यो, कति भयो भयो सिकाइ सिद्धान्त, खालि सिकाइ सिद्धान्त भन्ने छ, खालि। सिकाइ।